कति छ बाँच्दै आज दिइरहनु छैन, भोलि पर्सि दिने। म चाहिँ पर अब भूमिकोमा सुरुपाखा जाँदैछु। नुहाएको थिएँ अनि अब ल म त गोरु झार्नु पऱ्यो।
मलाई पनि निकालिन्छ पौलास त
नआएर फाट्छ होला हौ।
फाटोस्। पिठे भात पकाउने गर्नु पर्यो। अहिले अलिअलि घाम लाग्दैछ को, छिटो हत्ता छैन भनेको। गाई धुँदा, सारसुर गर्दा, भात खाँदा त्यति बेला होला अझ पनि।
आउँछ सोलेर अहिले। दुई फुट्टा बारी पनि घाँस भयो मेरो चाहिँ छ। कलाको त त्यति दोहोर्नु सायद अस्ति अस्ति मलाई गएको दिन होला दिएको थिएँ त्यत्तिकै त्यहाँदेखि त खर्ने बसी गाई दुहुने बजेको छैन रहेछ हौ। चाँडो उठाउने बेला गए जस्तो हुन्छ रहेछ। 8:30 पनि भएको छैन मेरोमै।
खरानी निकाल, खरानी हान्नुपर्छ यहाँ। स्वास्थ्य लागि। पल्लो जाऊ, पल्लो मलाई जाऊ।
हुँदैन त्यहाँ, भरे निस्किजान्छ।
परदेशी कसम।
ल खाने पोहोर पनि यस्तोदेखि हराएर खोज्दा खोज्दा 3 दिन ठुलो एक ठाउँ आलु लगाऊ आफू लगाऊ पिरा यो ठुलो चाहिँ एक ठाउँ राख्नुपर्छ हौ।
यहाँ पर ल्याउ त पर। हेर्नु भन्छु मैले। मलाई फेरि हेर त सिकाउँछ है। हेर कस्तो हुने रहेछ। अगाडि के हो? ल सय धनी भने सय धनी भन्नु। हेर त ल।
यो चाहिँ पल्लोपट्टि लाउँछ।
होस् होस् होस्।
ल यहाँको लामरी पनि सुमने सियाङ बरु या ओ ठेन्डा झाउपट्टि
खाने
के खोले दिन्छ पो के खान्छ खाँदैन हौ।
भोलि खानु भोलि।
उता पो छिर्नु खोज्छ। यो लाटा चाहिँ आए पनि बोल्दैन त, बोलाउँदा पनि यो लाटा आएको छ अहिले गाउँतिर। यो त भोक लाग्दैन मलाई। जतिखेरि अलिकति ऊ फेरि खोर्सानी दिने जस्तो लाग्यो दिनुको अब अरे सुत्दैछ दुहुना नहुँदा खाँदै थियो अहिले तरकारीसँग पर राति एकछिन त्यो आएको होला त्यो ओछ्यानमा लात्तले हामी झार्दै थियौँ।
भोलि बेलुका दिनुपर्छ है। पल्लो
कति महिना पुग्यो? छिटो छिटो जाउँ दाजु भन्छ रोजनलाई।